नमस्ते, सन्चै हुनुहुन्छ? धेरै दिनपछि म फेरि तपाईँ समक्ष यो खालको भिडियो लिएर आउँदैछु। अब कुन कुन खालको भिडियोहरू आउँथ्यो त मेरो फेसबुकमा, अनि आज चाहिँ कुन खालको आयो त भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने एकैछिन सोच्दै गर्नुहोस् है त। थाहा पाइसक्नुभयो होला, मैले तपाईँलाई चैतमा आँप फुलेको बगैँचाको सुन्दर दृश्यसहितको भिडियो देखाएको थिएँ। अब रुखमा कति आँपहरू अडिएछन् त त्यो तपाईँलाई देखाउँदैछु। धैर्यताले प्रकृतिलाई माया गरेपछि प्रकृतिले हामीलाई के के दिन्छ अनि कति स्वादिला चिजहरू दिन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँदैछु। हामीले विश्व वातावरण दिवस पनि मनायौँ र मैले यो खासमा चाहिँ विश्व वातावरण दिवसकै बेलातिर चाहिँ खिचेको भिडियो हो, तर मैले बिचमा भ्याइनँ, त्यस कारणले गर्दा यो भिडियो चाहिँ अहिले म तपाईँलाई हाल्दैछु। आँपको सिजन सकिएको छैन र आँप यसरी पाकेको छ, यसरी पाकेको छ कि एकदमै धेरै नै आकर्षित छ होइन, एकदमै आकर्षित देखिएको छ। आँपको सुन्दरता चाहिँ यसरी तपाईँले निहाल्न सक्नुहुन्छ। हेर्नुहोस्, गालामा गुलाबी गुलाबी भए चाहिँ आँपको पनि सुन्दरतामा चाहिँ गुलाबी रङ थपिएको छ। र यसरी आफ्नो बारीमा बसेर आँप खानुको मजा कस्तो हुन्छ भन्ने कुरो तपाईँले पनि थाहा पाउनु भएको होला। हामी मार्केटमा गएर आँप सुन्दर सुन्दर आँपहरू लिएर आएर खान्छौँ, तर आफ्नो बगैँचामा मेहनत गरेर फलायौँ भने यसरी खान सकिन्छ। त्यसैले माटो र प्रकृतिलाई माया गरौँ अनि हामीले यो विश्वमा चाहिँ वातावरणलाई जगेर्ना गऱ्यौँ भने पक्कै पनि हामीले केही न केही आफ्नो पृथ्वीमा पुस्ताका लागि जगेर्ना गर्छौँ। त्यो हाम्रो बहुमूल्य सम्पत्ति हुनेछ। जब हामी चाहिँ पहाडतिर घुम्न जान्छौँ, त्यहाँ स्याउको बगैँचा देख्दाखेरि एकदमै धेरै आनन्दित हुन्छ कि मन। तर हामीले आँपको जस्तो अब हामी त तराईमा हुर्कियौँ अनि हामीले चाहिँ आँप तराईमा फलेको देख्दा त्यति धेरै चाहिँ खुसी भएको जस्तो महसुस हुँदैन थियो। तर अब चाहिँ उमेर सँगसँगै मैले पनि के महसुस गर्न थालेँ भने आफूसँग जे छ त्यसमा पनि रमाउन सक्नुपर्छ र पहाडबाट झर्ने मान्छेलाई तराईको यो आँप देख्दा कति धेरै चाहिँ मन पर्दो होला। र यो बोट चाहिँ म तपाईँलाई देखाउँदैछु कि यो चाहिँ हाम्रो सबैभन्दा पुरानो बोट हो यो बगैँचाको। अनि यसमा एकदमै धेरै नै आँप फलेको थियो, जुनको लिङ्क चाहिँ मैले तल कमेन्टमा हालिदिन्छु ताकि तपाईँले अगाडि कति फुलेको थियो भनेर तपाईँले थाहा पाउनुहुन्छ। अनि यो आँप पनि असाध्यै नै फलेको देख्न सक्नुहुन्छ तपाईँले। अरू आँपहरू चाहिँ ठ्याक्कै स्याउका बोटहरू जत्रै जत्रै छन् र धेरै जसो आँपहरू बोटमै पाकेका छन्। अनि त्यसपछि अब तराईमा कति धेरै चिजहरू चाहिँ फल्छ। यसै पनि तराईलाई अन्नको चाहिँ भण्डार भनिन्छ होइन। अनि अन्नको भण्डार भन्दा भन्दै यहाँ चाहिँ अहिले चाहिँ के के को समस्या छ भन्दाखेरि पानीको समस्या छ, मलखादको समस्या छ र विशेष गरी अब सरकारले पनि चाहिँ के भनिरहेछ भन्दा प्राङ्गारिक घरेलु मलहरू चाहिँ प्रयोग गर्नुपर्छ भन्दैछ सरकारले र हामीले गर्न खोजेको पनि त्यही हो। तर दुःखको कुरो के चाहिँ हुने रहेछ भन्दा जुन चाहिँ हामीले विषादी प्रयोग गरेर जुन कीटनाशक किराहरूलाई मारेका हुन्छौँ, कीटनाशक औषधि प्रयोग गरेर, त्यो चाहिँ हाम्रो घरेलु मल अथवा त्यो जुन कीटनाशक औषधिले चाहिँ काम नगर्ने रहेछ। तसर्थ वातावरण एकदमै धेरै नै थेत्तरो टाइपको भइसकेको छ, जुन चाहिँ हामीले प्रयोग गरेको, हामीले नै हाम्रो वातावरणलाई बिगारेको हो। पहिले चाहिँ हाम्रो त्यो औषधिले काम गर्थ्यो भने अब चाहिँ हामीले किनेकै औषधि प्रयोग गर्नुपर्ने समय आएको छ। अब हामी फेरि हामीले चाहिँ यो माटोलाई माया गरेर त्यो पछाडिको समयमा पुग्नुपर्ने हुन्छ, जो चाहिँ यो माटो, जल र अन्नसँग सम्बन्धित हुनुहुन्छ। हर कोही सम्बन्धित हुनुहुन्छ जो उत्पादनसँग सम्बन्धित हुनुहुन्छ, त्यसो भनौँ है। किन भन्दाखेरि त खानको लागि त सबैजना चाहिँ योसँग सम्बन्धित हुनुहुन्छ। पहिले फुल्दा कस्तो देखिएको थियो यो फुलबारी अनि अहिले फल्दाखेरि कस्तो देखिएको छ, धेरै फरक छ होइन। र यहाँ तपाईँले के के अब भनौँ न आँप फल्दै गर्दाखेरि त्यसपछि चाहिँ के हुन्छ भन्दा मकै भएन। हेर्नु, किन भएन भन्दाखेरि मकै छरेको बेलामा चाहिँ पानी परेन, त्यस कारणले मकै फलेन। अनि हिँड्दै गएको कालीगेडी फेला पर्यो। त्यसपछि बालापनमा धेरै नै खाएको थियौँ र खाँदाखेरि भन्नुहुन्थ्यो आँखा पाक्छ, खान हुँदैन भनेर।
त्यतिखेर धेरै डरले पनि खाइएन होला, तर अहिले त कस्तो डरै नलागेर खाइयो। त्यो बालापनमा एकैछिन फर्केँ। त्यसपछि यो आँप सकिएपछि के खाने होला भन्दै यतातिर आइपुगेको थिएँ। यहाँ चाहिँ ड्रागन फ्रुट चाहिँ मस्त फलेको रहेछ। सो यो आँपपछि चाहिँ ड्रागन रेडी हुन्छ अनि हामी ड्रागन खान्छौँ। त्यसैले उत्पादन गर्नलाई चाहिँ योसँग सम्बन्धित भएर काम गर्न थालियो भने चाहिँ केही न केही हामीले प्रतिफल चाहिँ पाउँछौँ कि क्रियाको प्रतिक्रिया हुने रहेछ, जुन चाहिँ एकदमै धेरै नै फाइदाजनक। कति चिजहरू चाहिँ प्रतिफलमा नमिठो तितो आउन सक्छ भने माटोलाई गरेको प्रेम चाहिँ लगभग लगभग मिठै आउने रहेछ। किन भन्दा धैर्यता चाहिँ जरुरी रहेछ होइन। धैर्यता भएन भने चाहिँ हामीले यो प्राप्त गर्न सक्दैनौँ। हामीलाई तुरुन्त चाहियो भने तुरुन्त पाइँदैन। सो आँपको कहानी यो वर्षको लागि चाहिँ सकिएको छ र ड्रागनको सुरु भएको छ। अवश्य पनि ड्रागनले फल्नेछ। पहिले आँप यस्तो थियो, अहिले आँप चाहिँ त्यस्तो भइसक्यो। So thank you so much.